नम्बर प्रदेशमा भीम आचार्य जसले संसदीय दलमा हार्यो उसले अहिले शेरधन राईलाई चुनौती दिएको छ। अनि बागमती प्रदेशमा जसले चुनाव हार्यो अष्टलक्ष्मी शाक्य, उसले डोरमुनलाई चुनौती दिएछ। आज के हामी हरुवाहरूको चुनौती सहेर यहाँ बस्न सक्छौँ? कहिल्यै सक्दैनौँ कमरेडहरू। त्यसैले इतिहास जित्नेको हुन्छ। आज हामी जित्दैछौँ र केपी ओलीको नेतृत्वमा जित्दैछौँ। त्यो जित्ने अभियानमा आज काठमाडौँ उपत्यका र बागमती प्रदेश जुरुक्क उठेको छ। त्यसको साथमा युवा विद्यार्थी र खेलाडी साथीहरू उठ्नुभएको छ, मजदुर उठ्नुभएको छ, जसले हाम्रो यो आम सभालाई व्यवस्थित, मर्यादित र अनुशासित बनाउने छ, दुनियाँमा भन्ने छ। केपी ओलीका कार्यकर्ताहरू, नेकपाका कार्यकर्ताहरू, अनएससीका विद्यार्थीहरू, राष्ट्रिय युवा सङ्घका स्वयंसेवक साथीहरू, युवा साथीहरू र जीफन्डका साथीहरू कस्ता हुन्छन् भनेर भोलि देखिन्छन्। ती साथीहरूले कालीमाटीको तरकारी लिकाउने छैनन् र गाडीमा हिँडेको ट्याक्सी जलाउने छैनन्, अस्पतालमा गएको एम्बुलेन्स तोड्ने छैनन्, अनि बाटोमा अवरोध गर्ने छैनन्, जिउँदै तातो तेल टाउकोमा खन्याउने छैनन्। ती जसले आज त्यो अपराध गरेका छन् त्यसको विरुद्धमा सबभन्दा अनुशासित भएर भोलिको हाम्रो कार्यक्रम सफल बनाउन अत्यन्त इमान्दारपूर्वक लाग्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यही विश्वासको साथ ओरिएन्टेसन भनेको ठुलो होइन, ओरिएन्टेसन भनेको आफ्नो आत्मसंयमता हो। जो स्वयंसेवक साथीहरूले आत्मसंयमता आफूलाई राख्नुभयो भने मेरो विवेक र यो विवेकलाई प्रयोग गरेर अगाडि बढ्छु भन्नु भने कुनै पनि निर्देशनको जरुरी छैन। त्यसैले भोलिको लागि आफ्ना चाहना, आकाङ्क्षा, आफ्ना समस्या, आफ्ना दुर्बलता सबै हामीले थाती राख्नेछौँ र सबलतै सबलता प्रदर्शन गरेर भोलिको आमसभालाई सफल बनाउनेछौँ। भोलि हामी आज यति बेरसम्म यहीँ छौँ। भोलि हामी 10:30 बजेदेखि आफ्ना ड्रेसहरू लिने, आफ्नो कमानमा जाने काममा खटिनुपर्छ। त्यसको लागि तयार भएर बस्नु म आग्रह गर्दै आफ्नो शक्तिलाई, इनर्जीलाई, भोलि थाकिन्छ, गलिन्छ, निराश हुन्छ, पानी अरूलाई खुवाउनुपर्छ, आफूले पानी खान पनि नपाउने स्थिति हुन्छ। अरूले बदम खालान्, स्वयंसेवक त्यही बदम पनि नखानु पर्ने स्थिति। चुइगम अरूले खालान्, हामीले खान पाउँदैन चुइगम, किनभने हाम्रै कारणले थुक्दाखेरि अरूको लुगामा टाँसियो भने त्यो स्वयंसेवकलाई दोष हुन्छ। त्यसै कारण भोलि हामी एक दिन श्रम पनि खर्च गर्छौँ, इनर्जी पनि खर्च गर्छौँ र एक ढङ्गले फास्टिङ पनि बस्छौँ।
कम्युनिस्ट पार्टीको तर्फबाट आयोजना हुन लागेको विशेष बृहत जनसभाको तयारीको सिलसिलामा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण स्वयंसेवक साथीहरू, यहाँहरू सबैलाई म सबैभन्दा पहिले हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, लाल सलाम व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम हामीले विशेष किसिमले आयोजना गर्दैछौँ। यो विशेष किसिमले भन्नाले यो ठाउँ विशेष भएकोले मात्रै होइन, सङ्ख्याको हिसाबले विशेष हुनेछ। अहिलेसम्म यस किसिमको सङ्ख्याको उपस्थिति हामीले देखेका थिएनौँ, त्यस किसिमको उपस्थिति हुँदैछ। त्यस्तो भेलाको, त्यस्तो जनसभाको तयारीलाई मर्यादित बनाउने उद्देश्य राखेर जुन स्वयंसेवक साथीहरूलाई परिचालन गरिएको छ, त्यस सिलसिलामा यहाँ जुन उपस्थित हुनुभएको छ, तपाईहरूको यो जिम्मेवारीप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। हामीहरूले यो भेला, यो विशेष जनसभा यस्तो बेलामा आयोजना गर्दैछौँ जति बेला हिजो हाम्रा सम्माननीय प्रधानमन्त्रीजी, पार्टीका आदरणीय अध्यक्ष केपी शर्मा ओलीले एउटा सङ्कल्प र अठोट गर्नुभएको थियो। त्यो अठोट अब हाम्रो मुलुकमा राजनीतिक अस्थिरताको दुर्भाग्यपूर्ण सिलसिला अब अन्त हुनेछ र मुलुकले राजनीतिक स्थायित्व प्राप्त गर्नेछ। मुलुक गरिबीमा अब रहने छैन, समृद्ध नेपाल र सुखी नेपालीको कुरा अब हामी प्राप्त गर्नेछौँ। मुलुक अराजकताबाट अब अगाडि बढ्नेछ। हो, यो कुरा सम्माननीय प्रधानमन्त्री केपी ओलीले हिजो निर्वाचनको बेलामा, सरकार गठन गर्ने बेलामा यो चिजको उद्घोष गर्नुभएको थियो। सम्पूर्ण नेपाली जनताहरू उहाँको यो सङ्कल्पको पक्षमा, उहाँको यो उद्घोषको पक्षमा दृढतापूर्वक खडा भएका थिए। तर कमरेडहरू, दुर्भाग्यवश हिजो उहाँले गर्नुभएको सङ्कल्पको विरुद्धमा, त्यो अठोटको विरुद्धमा, नेपाली जनताको लामो समयदेखिको चाहनाको विरुद्धमा फेरि अस्थिरताको सिलसिला सुरु भयो। फेरि आर्थिक विकास र समृद्धिको अभियानलाई रोक्ने काम भयो। फेरि मुलुकमा अराजकताको सिलसिला सुरु गर्ने काम भयो। हो, यसको विरुद्धमा हाम्रो जनसभा त्यस्ता तत्त्वहरूको विरुद्धमा, त्यस्ता पक्षहरूको विरुद्धमा खबरदारीको लागि हो। अहिले पूर्वदेखि पश्चिमसम्म सबै ठाउँमा हामीले यस किसिमका कार्यक्रमहरू गरेका छौँ र अहिले भोलि हामी जो कार्यक्रम गर्दैछौँ, बागमती प्रदेशको पार्टी कमिटीको तर्फबाट केन्द्रीय महत्त्व राख्ने हिसाबले यो कार्यक्रम आयोजना गर्दैछौँ र यो कार्यक्रम मार्फत हामी त्यस्ता तत्त्वहरूलाई हामी घोषणा गर्नेछौँ, जानकारी दिनेछौँ, तिम्रो राजनीतिक अस्थिरता सिर्जना गर्ने चाहना सफल हुने छैन। तिमीले आर्थिक विकास र समृद्धिको लागि जुन अभियान चलेको थियो त्यो अभियानलाई रोक्ने तिम्रो प्रयत्न सफल हुने छैन। तिमीले अराजकता सिर्जना गर्न खोजेको कुरा सफल हुने छैन। मुलुक अगाडि बढ्छ भन्ने कुरा भोलि हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले ती सबै तत्त्वहरूलाई ललकारेर उद्घोष गर्नुहुनेछ। त्यस किसिमले हाम्रो सभा विशेष किसिमको हुनेछ र त्यो विशेष सभालाई व्यवस्थित बनाउनको लागि, मर्यादित बनाउनको लागि तपाईँ स्वयंसेवक साथीहरू यहाँ उपस्थित हुनुहुन्छ र त्यो कार्यक्रमलाई सफल बनाउने कुराको मुख्य जिम्मेवारी तपाईहरूको हुनेछ। त्यसमा तपाईहरू सफल बन्नुहोस्, हामी सबै सफल बनौँ। म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अघि महेश बस्नेतजीले यस सम्बन्धमा केही निर्देशनात्मक कुराहरू बताउनुभयो। उहाँले निर्देशन दिनुभएको छ। त्यो निर्देशनको आधारमा भोलि हामी स्वयंसेवकमा जिम्मेवारी लिएका सबै साथीहरू परिचालित हुनेछौँ। यो हाम्रो परीक्षा पनि हो, यो हाम्रो परीक्षा हो र यो परीक्षामा हामी पास हुनुपर्दछ। त्यस हिसाबले तपाईँहरू तयारीमा लाग्नुहोस्, म यो विशेष आग्रह गर्न चाहन्छु। जहाँसम्म यो अहिलेको अवस्था हो, कतिपय मान्छेहरू प्रश्न गर्छन् यो अवस्था आयो कसरी? हिजोदेखिकै सिलसिलालाई बुझ्नु पर्दछ कमरेडहरू। यो सिलसिला बुझिएन भने अहिलेको अवस्थालाई बुझ्न सकिँदैन। प्रचण्डजी जहिले पनि मृत्युमा जीवन देख्ने मान्छे हो उहाँ। उहाँले सिङ्गो कम्युनिस्ट आन्दोलनमा जहिलेदेखि संलग्न हुनुभयो, उहाँले मृत्युलाई रोज्नुभयो, मृत्युलाई स्वीकार्नुभयो र जीवनलाई ललकार्ने काम गर्नुभयो। अहिले नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्रको बीचमा एकता भइसकेपछि पनि उहाँले जीवनलाई रोज्नु भएन, मृत्युलाई रोज्नुभयो। त्यही मृत्युलाई निरन्तरता दिने काममा अहिले पनि लाग्नु भएको छ। हामी प्रचण्डजीका यी अभियानको हामी निर्णायक ढङ्गले त्यसको हामी परिणाम दिनेछौँ, निर्णायक ढङ्गले त्यसलाई पराजित गर्नेछौँ। यो चिज म तपाईँहरूलाई बताउन चाहन्छु। अघि साथीहरूले भन्नुभयो, यस्ता नेताहरू जो कहिले प्रतिस्पर्धामा जित्नु परेन, कहिले प्रतिस्पर्धा गर्नु परेन। हिजो पूर्व माओवादीसित सम्बन्धित एकजना नेता भन्दै हुनुहुन्थ्यो, प्रचण्डजीले 33 वर्षसम्म पार्टीको प्रमुख पद ओगट्नुभयो, तर त्यो प्रमुख पदमा आउँदा कहिले प्रतिस्पर्धा गर्नु परेन। उहाँ हरेक ठाउँमा जाने, फुटाउने, फुटाइसकेपछि फेरि त्यहाँ अध्यक्ष हुने, अध्यक्ष भएर आफै शुभकामना प्राप्त गर्दै टिको लाउँदै हिँड्ने। तपाईँहरूलाई म भन्न चाहन्छु, प्रचण्डजीको पक्षमा उभिनुभएका कोही साथीहरू भेट्नुभयो भने तपाईँहरू सोध्नुहोला, उहाँले सिङ्गो कम्युनिस्ट आन्दोलनमा 33 वर्षको नेतृत्वमा बसिरहँदा कहिले पनि उहाँले प्रतिस्पर्धाबाट योग्यता र श्रेष्ठता देखाउनु परेन। उहाँ सधैँभरि विभाजनमा उभिने, अर्थात् मृत्यु खडा गर्ने र त्यही मृत्युमा जीवनलाई अगाडि बढाउन खोज्ने उहाँको यो निरन्तरको अभ्यास हो। त्यही अभ्यासलाई अहिले पनि उहाँले निरन्तरता दिन चाहनु भएको छ। म यहाँहरूलाई भन्न चाहन्छु, स्वयंसेवक साथीहरू समक्ष भन्न चाहन्छु, यसपटक उहाँले जुन मृत्युसित साथी बनाएर, मृत्युलाई साथी बनाएर फेरि अगाडि बढ्ने जो कोसिस गर्नुभएको छ, यो सपना कुनै हालतमा पुरा हुने छैन। प्रचण्डजीका ती सपनाहरू चकनाचुर हुनेछन्। हामी यस पटकको जनअभियानबाट चकनाचुर पार्नेछौँ। यो चिज म तपाईँहरूलाई बताउन चाहन्छु। जहाँसम्म माधव नेपालजीको कुरा छ, माधव नेपालजी हिजो पूर्व एमालेको नेता हुनुभयो, 18 वर्षसम्म प्रमुख पदमा बस्नुभयो। उहाँ कहिले प्रतिस्पर्धा गर्नु परेन उहाँलाई, कहिले पनि। हामी पूर्व एमालेसित सम्बन्धित भएर पनि म तपाईँहरूलाई भन्न चाहन्छु, यस्तो नेता जो कहिले प्रतिस्पर्धा गर्नु परेन, सधैँभरि नेता तर कहिले प्रतिस्पर्धा गर्नु नपर्ने नेता। एउटा विचित्रको स्थिति भयो, प्रतिस्पर्धा गर्नुभयो, पराजित हुनुभयो, तर पराजयलाई स्वीकार गर्न सक्नु भएन। यही पराजयलाई स्वीकार गर्न नसक्ने कारणले कुण्ठाको भारी बोकेर उहाँ हिँड्नुभयो, हिँड्न थाल्नुभयो र उहाँका सबै विचारहरू जो हामी देख्दैछौँ ती कुण्ठाको भारी बोकेको एउटा पात्रले बोल्ने हिसाबले उहाँले निरन्तर बोलिरहनु भएको छ। म यहाँहरूलाई के भन्न चाहन्छु भने अहिले जो दुर्भाग्य निम्त्याउन खोजियो यो अरू केही होइन, जहिले पनि अन्तर्विरोधमा खेल्ने, जहिले पनि अन्तर्विरोधमा खेलेर ढाडमा टेकेर टाउकोमा हान्न पल्केका प्रचण्ड र कुण्ठाको भारी बोकेर ईर्ष्याको भारी बोकेर हिँड्ने माधव नेपालको अपवित्र गठबन्धनका कारणले यो दुर्भाग्य निम्तिएको हो। यो दुर्भाग्य पराजित हुनु अनिवार्य छ। यो दुर्भाग्यले सिर्जना गरेको परिस्थितिलाई हामीले हाम्रो अनुकूल बनाउनु पर्ने जरुरत छ। अहिले माधवजीका कुराहरू हामी देख्छौँ, उहाँका विचारहरू के हुन् हामी बुझ्दैनौँ, उहाँका सोचहरू के हुन् हामी बुझ्दैनौँ, उहाँको पार्टीको कामको योजना के हो हामी बुझ्दैनौँ। हिजो लामो समयसम्म नेकपा एमालेको एक छत्र नेतृत्व गरेर हिँड्दाखेरि नेकपा एमालेको कुन दुर्दशा भयो? एमाले विरोधीले मात्रै होइन, कार्यकर्ताले समर्थकले समेत पनि शिर निहुर्याउने हिसाबले नेकपा एमाले न पोथी न भाले बनाएको हो कि होइन? उहाँले हिजो उहाँको पालामा एमालेको त्यो दशा भयो, त्यस्तो भुइँमा पछारिएको, मान्यताको हिसाबले अडानको हिसाबले भुइँमा पछारिन पुगेको पार्टीलाई यो उचाइमा पुर्याउने केपी ओलीको विरुद्धमा आज जुन किसिमले उहाँ लाग्नु भएको छ यो बडो खेदजनक छ। उहाँहरू कुनै कारणले होइन, हिजो लामो समयसम्म प्रतिपक्षीको हिसाबले केपी ओली बसे, अब तिनै केपी ओली एउटा प्रतिष्ठाको शिखरमा छन्। केपी ओलीको प्रतिष्ठालाई सहन नसकेर केपी बा भन्छन् रे, बा भनिनको लागि त बा जस्तो व्यवहार गर्नु पर्यो। बा जस्तो व्यवहार गर्न नसक्नेहरू जनता र कार्यकर्ताको बा हुँदैनन्। हिजो भियतनाममा होचिमिनलाई बा भन्थे जनताले, आज केपी ओलीलाई बा भन्छन्। किन जलन भएको, किन ईर्ष्या भएको, यो बुझि नसक्नु कुरा छ। त्यसकारणले म साथीहरूलाई भन्न चाहन्छु, यो कुण्ठाबाट सिर्जना भएको, यो षड्यन्त्रबाट सिर्जना भएको, यो ईर्ष्या भावबाट सिर्जना भएको जुन परिस्थिति छ, यसकोलाई हामीले पराजित गरेर अगाडि बढ्नुपर्ने जरुरत छ। र हाम्रो जनसभा जनजागरणको रूपमा जुन पूर्वदेखि पश्चिमसम्म हामी देख्दैछौँ, यो एउटा पार्टीको सभा मात्रै होइन। म कमरेडहरूलाई भन्न चाहन्छु, म यस बीचमा 16-17 जिल्लामा गएँ, ती प्रत्येक ठाउँका जनता समक्ष हामीले के देख्यौँ भने एउटा अभूतपूर्व उत्साह हामी देख्छौँ। त्यहाँ जनताले भन्छन्, हामी केपी ओलीलाई चिन्दैनौँ, केपी ओलीको कुरा पनि सुनेका छैनौँ, तर केपी ओली हिजो महाधिवेशनबाट निर्वाचित भएको अध्यक्ष, अहिले महाधिवेशन भएको छैन, महाधिवेशन चैतमा गर्ने भनेको छ। यदि ढिलो भयो भन्ने लाग्छ भने फागुनमा गरौँ भनिरहेका छन्। महाधिवेशनभन्दा पहिले नै केपी ओलीलाई धक्का मारेर हटाउन खोजिन्छ भने जनताले भन्छन् हामी मान्दैनौँ। जनताले भन्छन् त्यो स्वीकार्य छैन। हिजो 74 सालको निर्वाचनमा अबको प्रधानमन्त्री केपी ओली भनेर देशव्यापी रूपमा भनियो, ब्यानर बनाइयो, झन्डा बनाइयो। पूर्व एमाले मात्रै होइन, पूर्व माओवादी केन्द्रले पनि यही भन्यो, प्रचण्डजीले पनि यही भन्नुभयो। अहिले अर्को चुनाव भएको छैन। एक महिना अगाडिको पार्टीले भन्छ सरकारले राम्रा काम गर्यो भनेर दस्तावेज निकाल्छ, तर एक महिना पछाडि प्रचण्डजी आरोप लगाउनुहुन्छ प्रधानमन्त्रीको लागि अयोग्य हुने, अध्यक्षको लागि अयोग्य हुने, पार्टी सदस्यको लागि अयोग्य हुने, फौजदारी अभियोग लाएर दण्डित गर्नुपर्ने हिसाबले अभियोग लगाउने प्रचण्डजीलाई लाज लाग्दैन। अब अर्को चुनाव चाहिँदैन। बीचमै अघि साथीहरूले भन्नुभयो हिसाब किताब घिनलाग्दो छ। त्यो घिनलाग्दो हिसाब किताब अरू केही होइन, झलनाथलाई राष्ट्रपति बनाउने रे, माधव नेपाल अध्यक्ष हुने रे, प्रचण्ड प्रधानमन्त्री हुने रे। खेल यही हो। यसको हिम्मत छ भने खण्डन गर। त्यही योजना अन्तर्गत ढाडमा टेकेर टाउकोमा हान्न पल्केका प्रचण्डले यो वितण्डा सिर्जना गरेको हो, जसलाई हामी पराजित गरी छोड्नेछौँ। त्यसकारणले हामीहरू यो सभा भनेको एउटा पार्टीलाई नयाँ ढङ्गले निर्माण गर्नको लागि हो। हिजो जुन किसिमले कम्युनिस्ट पार्टी बनाउने हामीले कोसिस गर्यौँ, हाम्रो त्यो प्रयत्न पवित्र भए पनि वास्तवमा त्यो उचित ढङ्गले हामीले काम अगाडि बढाएनौँ। हिजो प्रचण्डलाई सम्झिन तपाईँहरूलाई मैले भन्नुपर्छ, प्रचण्ड कामरेड तिनै कामरेड हुन् जसले हिजो एमालेसित सम्झौता गरेर 2074 साल असोज 14 गते, तपाईँहरू मिति सम्झना गर्नुहोला, त्यो असोज 14 गते हामी सबले सम्झौता गर्यौँ पूर्व एमाले र माओवादीले। अब चुनाव लड्ने, चुनाव लड्दा साझा चुनाव चिन्ह लिने, साझा उम्मेदवार बनाउने, साझा घोषणापत्र बनाउने, यो साझा ढङ्गले चुनाव लड्ने र चुनावपछि पार्टी पनि एक बनाउने यो सहमति गर्यौँ। हामी खुसी भयौँ। त्यसबेला हामीलाई लाग्यो अब कम्युनिस्ट पार्टी एउटै हुन्छ। तर कमरेडहरू कस्तो छली काम, 24 घन्टा पनि नबितिकन प्रचण्डजीले खबर पठाउनु भयो। अघिल्लो दिन स्वीकार गर्नुभयो, पछिल्लो दिन खबर पठाउनु भयो, साझा उम्मेदवार हुने रे, साझा घोषणापत्र हुने, तर साझा चुनाव चिन्ह नहुने रे। पहिलो पटक हामीलाई दाँतमा ढुङ्गा लाग्यो, यो काम उहाँले गर्नुभयो। त्यसपछि सरकार बन्ने स्थिति आइसकेपछि सरकारमा आउनुहुन्न उहाँ, सरकार बनाउने त्यसपछि पार्टी एक बनाउने घोषणापत्रमा छ, उहाँ आउनुहुन्न। किन आउनुहुन्न हामी बुझ्दैनौँ। पछि हामीलाई थाहा लाग्यो उहाँ त काङ्ग्रेससित हिसाब गर्दै हुनुहुँदो रहेछ, मधेसवादी पार्टीहरूसित, साना पार्टीहरूसित मिलेर 5 वर्षको प्रधानमन्त्री पड्काउने योजना रहेछ उहाँको। यस्तो कृतज्ञता, यस्तो धोकाधडी, यस्तो षड्यन्त्र, यस किसिमको ढाडमा टेकेर टाउकोमा हान्ने अपराधपूर्ण काम उहाँले गर्नुभयो। त्यसकारणले म के भन्न चाहन्छु भने सुरुदेखि नै हामीले जनताले चाहे भनेर एकता गर्यौँ, कार्यकर्ताले चाहे भनेर एकता गर्यौँ, तर दुर्भाग्य के हो भने यो एकताको गर्भभित्र मृत्युका अवशेषहरू थिए। त्यही मृत्युका भ्रूणहरू आज विकसित भएर यो ठाउँमा आएका हुन् र आज यो परिणाम हामी भोग्दैछौँ। तर म तपाईँहरूलाई भन्न चाहन्छु, हामीसित त्यो शक्ति छ, त्यो ऊर्जा छ, त्यो जनताको अपार समर्थन छ। हामी यो हिजो एकताको बेलादेखि भ्रूणमा रहेका विषाक्त कुराहरूबाट सिर्जना भएको यो परिस्थितिलाई हामी सामना गर्छौँ र पार्टी नयाँ ढङ्गले अगाडि बढ्छ, नयाँ किसिमले हामीहरू अगाडि बढ्छौँ, यो विश्वास पनि म दिलाउन चाहन्छु। मैले यो कुरा तपाईँहरू समक्ष किन राखेको भने तपाईँहरू भोलिको जनसभामा स्वयंसेवकको रूपमा उपस्थित हुनुहुन्छ। म तपाईँहरूलाई आँकडा भन्न चाहन्छु। केपी ओली तिनै व्यक्ति हुन् जसले प्रचण्डसितको यो गन्जा गोललाई मिलाउन 75 दिन त सिँगै 75 दिन केवल प्रचण्डसित कुरा गर्न केपी ओलीले बिताउनु पर्यो 75 दिन। यसको जवाब प्रचण्डसित छ कि छैन? ती नारायण काजीसित छ कि छैन? बैठक गर्ने भन्यो कुनै एजेन्डा हुँदैन, कार्यकारी पदमा राखेको छ। एकता प्रक्रियाका कुरा टुङ्ग्याउ भन्यो, त्यो टुङ्ग्याउनु छैन। उहाँको कुरा निश्चित मान्छेहरूलाई राजनीति नियुक्तिमा छ, उहाँको काम निश्चित मान्छेहरूलाई मन्त्री बनाउनु छ। प्रधानमन्त्रीले भन्नुहुन्छ 2 वर्ष पुगेकाहरूलाई म बिदा दिन्छु, अब नयाँ साथीहरूलाई मन्त्री बनाउनु पर्छ। अनि 2 वर्षको मापदण्ड राख्दा प्रचण्ड कामरेडले हटाउन नचाहेको मान्छे हट्ने भयो। त्यो को हो मैले नाम लिइरहनु पर्दैन, बुझ्नुहोस् तपाईँहरू। अनि 2 वर्षको सीमा टाइमलाइन राख्दा प्रचण्डजीले हटाउनै चाहेको मान्छे नहट्ने भयो, त्यो को होला तपाईँहरू बुझ्नुहुन्छ हो। अनि सरकारको पुनर्गठन नगर, यस्तो खालको अत्तो थापेपछि सरकार कसरी चल्छ? हिजो हामीले संवैधानिक आयोगहरूको शपथ ग्रहणको कार्यक्रम गर्यौँ, त्यो जाम भएर बसेको छ। 2 वर्ष 10 महिनादेखि संवैधानिक आयोगहरू खाली छन्। त्यो संवैधानिक आयोगमा रिक्त रहेका पदमा भर्ती गर्नु छ, त्यहाँ नियुक्त गर्नु छ, त्यसमा तत्पर हुँदैनन्। मिल्दैन हिसाब किताब, मेरा मान्छे चाहिन्छ। राजदूतमा प्रधान प्रचण्डजीले कुन कुन आफ्ना मान्छे पठाउनु भयो तपाईँहरू औलो भाँचेर हेर्नुहोस्। त्यसो भयो भने कुरा मिल्यो, होइन भने मिलेन। माधवजी हिस्सेदारी खोज्नुहुन्छ, पर्सेन्टेज, पार्टी पर्सेन्टेजमा चल्छ कि चल्दैन? चल्दैन कमरेडहरू। आउने दिनको पार्टी हामी पर्सेन्टेजमा चल्न दिन्नौँ। मेरिट बेसिसको आधारमा पार्टी चल्छ, गुण र दोषको आधारमा पार्टी चल्छ, योग्यता र क्षमताको आधारमा पार्टी चल्छ। पर्सेन्टेज चाहियो रे। यो मैले भनेको होइन, माधवजीले अन्तर्वार्तामा बोल्दै हुनुहुन्थ्यो, केपी ओलीका यति थिए, मेरा यति थिए, तर कमिटीमा ल्याउँदा त्यति भएनन्। भनेको के हो? हो यस्तो हिसाब किताब। अनि व्यवहार कसरी चल्छ? चलेन कमरेडहरू, चलेन व्यवहार। हो, त्यही नचलेको कारणले यो अवस्था आयो। तपाईहरूले देख्नुभयो होला, केपी ओलीले चुचे नक्सा निकाल्नुभयो। पहिले भने कागजमा नक्सा मात्र निकालेर के गर्ने, त्यो चाहियो। केपी ओलीले देशभरिका पार्टीहरू, सबै पार्टीहरूलाई एक ठाउँमा ल्याएर संविधान संशोधन गर्नुभयो। तपाईहरूले कतिको ख्याल गर्नुभयो? यी नेताहरूले यो गरेको कामप्रति कहिले पनि प्रशंसा गरेनन्। उहाँहरूले भन्नुभयो नक्सा निकालेर के भयो, जमिन कहिले आउँछ त्यो भन न, यसरी कुरा गर्नुभयो। मानिसहरू भन्छन्, इतिहासवेत्ताहरू भन्छन्, हाम्रो नेपालको नक्सा कि पृथ्वीनारायण शाहको पालामा नेपालको एउटा भौगोलिक नक्सा कायम भयो। सुगौली सन्धिपछि गुमेको हाम्रो पश्चिमको तराईका जिल्लाहरू जङ्गबहादुरको पालामा नेपालमा आए, नक्सा फेरियो। अहिले केपी ओलीको पालामा भारतले अतिक्रमण गरेको नेपाली भूभाग आयो, नेपालको नयाँ नक्सा भयो। यसलाई नेताहरूले स्वीकार गर्दैनन्। यो कुण्ठा हो कि होइन? यो ईर्ष्या हो कि होइन? हिजो प्रतिपक्षी थियो, अहिले यसरी प्रशंसा भयो। एउटा देशभरिका जनताले सम्मान गर्ने नेतृत्वको रूपमा स्थापित भयो। जलन भएको छ, जलन, त्यही जलनको अभिव्यक्ति हो यो। म कमरेडहरूलाई भन्न चाहन्छु, यो गलत कुराले नोक्सान गर्छ, यो नोक्सान अरूलाई पनि गर्छ, तर यो ईर्ष्याको जलन बोक्ने पात्रहरू जो हुनुहुन्छ उनीहरूलाई नै सबैभन्दा पहिले जलाउँछ, यो कुरा बुझ्नुपर्छ। त्यसकारणले मैले अहिले साथीहरूलाई के भन्न चाहन्छु भने, हाम्रो यो केवल नेपाल कम्युनिस्ट पार्टीभित्रको विषय मात्रै नभएर यो वास्तवमा जुन सपनाहरू देखिएका छन्, त्यो सपनालाई हत्या गर्न चाहने प्रयत्नको विरुद्धमा हो। एउटा कविले भन्छन्, सबभन्दा डरलाग्दो सपना नदेख्नु हो, तर त्योभन्दा पनि डरलाग्दो सपनाको हत्या गर्नु हो। केपी ओली सपना देख्छन्, केपी ओलीले देखेका सपनालाई सहन सक्दैनन्, ती सपनाहरू देखिनुहुन्न भनेर धारे हात लाउँछन्। यो कस्तो चिन्तन हो? यो कस्तो सोच हो? यो कस्तो आचरण हो? हो, अहिलेको समस्या त्यही हो। विधि पद्धतिको कुरो होइन। विधि पद्धति देख्नुभयो होला, नम्बर तलमाथि हुने बित्तिकै आफ्नो नम्बर तल आउँदा विधि पद्धति कोही बात छैन, नम्बर माथि सर्ने बित्तिकै विधि पद्धति खुस्कियो। के भनेको यो हो? यो मनोरोग हो। यो मनोरोग बोकेका पात्रहरू जहाँसुकै हुन्, ती पात्रहरूले आन्दोलनको अगुवाई गर्न सक्दैनन्। केपी ओली भन्नुहुन्छ, महाधिवेशनपछि म अध्यक्ष हुन्न। उहाँले रमाइलो गरी भन्नुहुन्छ, म एउटै कक्षामा दोहोर्याएर पढ्दिनँ, तपाईँहरू को हुने हुनुहोस्, हामी टेस्टेड मान्छेहरू नबसौँ, नयाँ पुस्तालाई नेतृत्व दिउँ। त्यसो भन्दा प्रचण्डजी र माधवजीको शिर निहुरिन्छ, घोसे मुन्टे लाएर बस्नुहुन्छ, बोल्नुहुन्न। यसको अर्थ के हो भने 33 वर्षसम्म नेतृत्व गरेको प्रचण्डजीको अझै पनि प्रमुख पदमा बस्ने तिर्सना मेटिएको छैन। 18-20 वर्षसम्म पार्टीको प्रमुख भएर बस्नुहुने माधव नेपालजीको तिर्सना मेटिएको छैन। उहाँहरूको कुरो यही हो। केपी ओली भन्नुहुन्छ, प्रधानमन्त्री हुने भने चुनाव गरौँ, अर्को जो हुन्छ होस्, अध्यक्ष हुने हो भने महाधिवेशन गरौँ, जो हुने हो होस्। उहाँहरू तत्पर हुनुहुन्न। कसरी चल्छ व्यवहार? त्यस कारणले यही प्रवृत्तिको विरुद्धमा अहिले हामीले देशव्यापी रूपमा जनसभाहरू आयोजना गरेका हौँ। तपाईँहरूलाई पनि खुल्दुली छ। म भन्न चाहन्छु, आज यो मिति तपाईँहरू सम्झिरहनुहोला। 2077 साल माघ आज 22 गते म तपाईँहरूसित भन्दैछु, केपी ओलीले नेतृत्व गरेको नेकपा नै आधिकारिक हुनेछ। त्यसको आधिकारिकतालाई कसैले खण्डन गर्न सक्ने छैन। यो कुरा तपाईँहरू नोट गर्नुहोला। जहाँसम्म सूर्य चिन्हको कुरा छ, कहिल्यै सूर्य चिन्ह नचाहने पुष्पकमल दाहाल सूर्य चिन्हको लागि मरिमेट्नु भएको छ। म तपाईँहरूलाई यति भन्दछु, केपी ओलीले नेतृत्व गरेको नेकपा बाहेक अरू कसैले सूर्य चिन्ह पाउने छैन। यो चिज पनि म तपाईँलाई बताउन चाहन्छु। त्यसकारणले अब जुन वैशाख 17 र 27 गतेको ताजा जनादेशको लागि जुन एउटा सरकारको तर्फबाट निर्णय भएर राष्ट्रपतिज्यूबाट आदेश जारी भएको छ, त्यसको तयारीमा लाग्नु जरुरी छ। ताजा जनादेशमा जान्छु भन्दा प्रधानमन्त्री कसरी निरङ्कुश भयो? जनताले जे फैसला गर्छन् म मान्छु भन्दा कसरी निरङ्कुश, कसरी संविधान विरोधी, कसरी अलोकतान्त्रिक भयो? यो सोध्नुपर्ने जरुरी छ।